जसका अनुहारमा, अरे शरणम, गाह्रो पो भयो त, सबैको अनुहार देखिन्छ, रिसाउनु नरिसाउनु होला है यहाँ लेखेको भनेको। जसका अनुहारमा कैला खालका रौँहरू धेरै हुन्छन् है। यदि यो अनुहारमा रौँ हुन्छ नि, अहिले त त्यो केडिङ अरे सुनिहालेँ मैले, हो त इडिङ, त्यो गर्नु हुँदैन हुन चाहिँ। खासमा चाहिँ माथिबाट भगवान्ले जस्तो बनाउनु भएको छ, एउटा कुरा विचार गर्नुहोस्, भनिहाले प्रसङ्ग हजुरहरूले छेडिया हो। अब अलिअलि आयो भनेर अलिअलि उखेलो अलिअलि उखेलो पलाउँछ, उखेलो पलाउँछ, हुँदा हुँदा अब ब्लेडै लाउने अवस्था आउँछ। व्यवहारिक कुरो हो, बुझ्नुपर्ने कुरा हो, त्यो गर्नु हुँदैन सबै। अनि पछि कुनै समय यस्तो पनि त आउँछ, बिरामी भएर थला पर्ने बेला आउला, स्याहार सुसार गरिदिने छेउमा भएनन् भने हाम्रो गुरुजीको जस्तै दारी पालेर बस्ने हो। त्यही भएर ईश्वरले जस्तो बनाउनु भएको छ नि त्यसैमा रमाउने गर्नुपर्छ। ईश्वरलाई च्यालेन्ज गरेर अगाडि बढ्ने होइन। साधु सन्त गुरुजनहरूले राख्नु पाल्नु त्यो अलग कुरा हो, तर स्त्री जातिलाई दारी पाल दारी काट भनेर पठाएको होइन। श्रृङ्गार गर्न मिल्छ, श्रृङ्गार त नारीको गहना हो, तर श्रृङ्गारको बहानामा अति श्रृङ्गार गर्यो भने पनि त्यसले बिगार्छ। भक्तवत्सल भगवानको। यदि त्यस्तो अनुहारमा धेरै रौँहरू भएकी स्त्री छिन् भने, यदि धनी कुलमै जन्मेकी छिन् भने पनि जिन्दगी चाहिँ दुखी दुखी नै हुन्छ है, अन्तिममा गएर दुःख पाउँछिन् है भनेर बताइएको छ। अब टेन्सन नलिनु होला है, त्यो चाहिँ कर्मको हातमा छ नि। यी भनेका कुराहरू, यी ज्योतिष गणना, ज्योतिषले, सामुद्रिक शास्त्र आदि इत्यादिले भनेका कुराहरू भनेको 40% लाग्ने हो, पक्का लाग्छ 40%, तर 60% तपाईँको कर्ममा भर पर्छ। कर्म चाहिँ केही पनि नगर्ने, फलको आशा चाहिँ ठुलो गर्ने गर्नुभयो भने फेरि भित्यास पर्छ, बुझ्नु होला है। कर्म गर्नुभयो भने हातका रेखा, मस्तिष्कका रेखा पनि बदल्न सकिन्छ। कर्म चाहिँ गर्नु पर्यो। रोप्यौँ पाप खोज्यौँ मोक्ष, सुन्नु भएको छ नि। रोप्यौँ पाप खोज्यौँ मोक्ष, बुझेनौ कर्मको गति, रिट्ठाका दाना रोपेर कहाँ फल्छ र कागती। रिट्ठाका दाना रोपेर कागती फल्दैन। जय होस्। आज कीर्तन मण्डली यति मात्रै हो। हेर्नुहोस् है, कीर्तन मण्डली कोही हुनुहुन्छ हजुरहरू भने नाम दर्ता गराइहाल्नुहोस्, होइन भने प्रथम द्वितीय तृतीय सबै पुरस्कार एकैजनाले लानुहुन्छ नि, एकजनाको मात्रै नाम आएको छ। यत्रो धेरै छौँ हामी, भजन गाउन सक्दैनौँ। गाउँ न, नाम टिपाइहाल्नुहोस् त भजन कीर्तन मण्डलीको नाममा एउटा नाम। पदमबहादुर मोक्तान तामाङ सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, जोरदार ताली बजाउँ एकचोटि। बौद्धिक भजन गाउनको निमित्त आउँदै हुनुहुन्छ, तयारी अवस्थामा रहिदिनु होला। अहिले हामी नाम बोलाएर उहाँलाई बोलाउँछौँ, अगाडि अग्रस्थानमा उहाँलाई राखौँ, त्यहाँ कुर्सीमा व्यवस्था गरेर अगाडि राखेर सम्मान गरौँ। अगाडि बस्नेको व्यवस्था उहाँलाई गरिदिनु होला। कथा अब अलिकति छ, कथा टुङ्ग्याइहाल्छु म तत्पश्चात अनि उहाँको भजन सुन्छौँ पूज्य गुरुदेवबाट। फेरि प्रेतकल्पका कथा प्रसङ्गहरू पनि श्रवण गर्ने बाँकी छ। बोले भक्तवत्सल भगवानको। यदि मैले अघि बताएँ, यदि स्त्री जातिको त्यस्ता लक्षणहरू छन् भने दुःख पाउनुहुन्छ। यस्यानामिकाङ्गुष्ठौ पृथिव्यां नैव तिष्ठत पतिं मारयते क्षिप्रं स्वच्छाचारेण वर्तते। यो चाहिँ डेन्जर कुरा आयो है। अनामिका औँला अर्थात् साइली औँला, खुट्टाका है, हातका होइन, खुट्टाका साइली औँला त थाहा छ नि, थाहा छ नि। साइली औँला र बुढी औँलाले यदि भुइँमा उभिँदाखेरि भुइँ टेक्दैन अथवा भुइँ छुँदैन, जमिन छुँदैन भने टेक्दैन। निकैजना हाँस्नुभयो त, टेकिँदैन भुइँ? भन्दिनँ है त्यसो भने त, म त भन्दिनँ फेरि। यदि त्यस्तै स्त्री छिन् भने स्वेच्छाचारिणी, कसैको मतलब छैन भन्ने खालकी के, कसैलाई नटेर्ने, सिधा गाउँले भाषामा भन्ने भने घामट, पूर्व पठायो भने पश्चिम फर्के जाने खालको। धुन्धुलीको कथा सुन्नु भएको छ नि, हो त्यस्तै त्यस्तै स्वभावकी हुन्छिन्। र तिनका पतिदेवको पनि आयु त्यति लामो हुँदैन भनेर बताइदिएको छ। बोले भक्तवत्सल भगवानको।
जय हो।
अनि भन्नुहुन्छ यस्यागमन मात्रेण भूमिकम्पं प्रजायते पतिं मारयते क्षिप्रं म्लेच्छाचारेण वर्तते। स्त्री जातिले हिँड्दाखेरि हात्तीले हिँडे जसरी हिँड्नुपर्छ अरे। हात्तीले कसरी हिँड्नु देख्नु भएको छ, हजुरहरूलाई बताइरहनु पर्दैन। उडु राजमुखी भनेर भन्छ। हात्तीले गजराज सुशोभित मन्दगति, गजराज हात्तीले जस्तो मन्द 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 हिँड्ने, थाहा नै नहोस् कसैलाई पनि। स्त्री जातिले भुइँ थर्काएर हिँड्नु हुँदैन। यदि भुइँमा आवाज आयो भने, भुइँ थर्कियो भने म्लेच्छाचारेण वर्तते, म्लेच्छ जाति जस्तो। भन्नुको अर्थ एकदमै अधर्मी के, अधर्मी, पापिनी, पाप कर्म गर्न मन लाग्ने त्यस्ती खालकी स्त्री हुन्छिन्। तिनका पनि पति धेरै टिक्दैनन्। यो भन्नुको अर्थ चाहिँ यसो घुमाइ फिराई चाहिँ मैले आफै लगाएको है, होइन यस्तो हो भनेर उदाहरण त दिएको छैन, तर मलाई जहाँसम्म लाग्छ। अब यस्तै श्रीमती भएपछि पतिलाई धेरै बाँच्न के मन लाग्ला र हरिशरण, त्यही भएर यहाँ लेखिदिनु भयो यिनको पति पनि धेरै बाँच्दैनन्। भक्तवत्सल भगवानको।
जय जय हो।
नाभे प्रशस्त गम्भीरा दक्षिणावर्तिका शुभा आरो मातृबली नार्या हुत्यस्नौ रोमवर्जिता। दायाँतर्फ घुमेका गहिरा नाभि भएका यदि स्त्रीहरू छन् भने ती स्त्रीहरू सबैभन्दा उत्तम कोटिका स्त्रीहरू हुन् भनेर बताइदिनु भयो। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय हो। जय हो।
र अझै धेरै छन् है, सबै कुराहरू धेरै वर्णनहरू छन्, सबै आजै सुनायो भने फेरि भोलि हजुरहरू नआउनु होला है। अन्य विविध लक्षणहरू पनि, यो त एउटा अध्यायको मात्रै हामीले श्रवण गर्दैछौँ। यस्ता विविध लक्षणहरू, दिव्य कथा प्रसङ्गहरू हामी दिउँसो पनि श्रवण गर्छौँ र भोलि पनि हजुरहरूलाई यस्तै विशेष प्रसङ्गहरू हामी श्रवण गराउनेछौँ। आजको निमित्त लगभग लगभग समय पनि हुन लागेको छ, निकै समय पनि गइसकेको छ। त्यसै कारणले गर्दाखेरि हामी प्रेतकल्पका कथा पनि सुन्नै छ। त्यसै कारणले गर्दाखेरि अहिलेको निमित्त आजलाई कथा यति नै, यतापट्टिको, अब यतापट्टिको कथा श्रवण गर्न बाँकी छ। त्यसै कारणले गर्दा एकचोटि सबैजनाले भन्नुहोस् न हो, यही खोजेको के मैले, यत्तिको चाहिँ हुनु पर्यो। हात उठाइसक्दा मैले भन्नु नपरोस् के, आफै भन्नुहोस्। हरे शरणम, हरे शरणम, हरे शरणम, हरे शरणम, ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम।
बोल्नु हुँदैन, के बोल्नु हुँदैन? बोल्नु हुँदैन, बोल्नु हुँदैन। हातमा काम, मुखमा के? अलि ठुलो स्वरले भन्नु न। हातमा काम, मुखमा राम, बोल्नु हुँदैन, बोल्नु हुँदैन।
भुल्नु हुँदैन भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन भुल्नु हुँदैन भुल्नु हुँदैन भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, हातमा मुखमा राम भुल्नु हुँदैन। हरि
भोले के हुन्छ? के हुन्छ भोले? भोले के हुन्छ? भोले के हुन्छ? चौरासीमा परिन्छ, भनिदिनु न हो, तलै झरिन्छ। भोले के हुन्छ?
भुले के हुन्छ भुले के हुन्छ, चौरासीमा परिन्छ तलै झरिन्छ। भुले के हुन्छ भुले के हुन्छ, चौरासीमा परिन्छ तलै झरिन्छ। भुले के हुन्छ भुले के हुन्छ भुले के हुन्छ भुले के हुन्छ, चौरासीमा परिन्छ तलै झरिन्छ। चौरासीमा परिन्छ तलै झरिन्छ। ए चौरासीमा परिन्छ तलै झरिन्छ। चौरासीमा परिन्छ।